नमस्ते, हामी चाहिँ यहाँनिर सेतुबालमा सानो सानो मेला लागेको छ अनि हामी चाहिँ यहाँनिर घुम्न आएको। दाजु भाउजू, यता बाबु। यहाँ चाहिँ पोर्चुगल सेतुबालमा चाहिँ मेला लागेको छ। यहाँ खै के फेस्टिभल हो थाहा भएन। यहाँ छाताहरू नि रहेछ, यहाँ फोटो खिच्ने उयोहरू छ यहाँनिर छ, यहाँ पुरै पसलहरू छ। अनि यहाँ प्रोग्राम पनि हुँदैछ, नाचगान। ओइ कुकुरहरू खतरा, कुकुरहरूको फाइट छ, फोटो खिच्ने प्रोग्राम। दाइ बाबु भाउजू, यता हिरोनी यता। ओइ नमस्ते गर। ए त्यस्तो हुन्छ। एकदम रमाइलो राम्रो छ डेकोरेसन। यी यहाँनिर सानो सानो च्याउहरू अनि यता यहाँ फ्लावर विभिन्न कलरको मान्छेहरू। उ त्यो छाता ओढेर फोटो खिच्न पाइँदो रहेछ। उ यहाँनिर नि सबै यहाँ चाहिँ फोटो खिच्ने पखेटा बनाएको रहेछ। जाउँ भाउजू माथि माथि खिच्ने हो। यहाँ चाहिँ फुलको बिरुवाहरू प्रशस्त किन्न पाउँछ है, जताभावी फुलको बिरुवाहरू चाहिँ एकदम सबैभन्दा धेरै। अनि पुरै मेला बजार सबै थोक किन्न पाउँछ यहाँनिर। अन्त मेला बजार अब यी त्यो धागोले त्यत्रो बुनेर हेर्नु दाइ, पुरै माथिबाट छाउने नै बनाएको रहेछ। यो माथिबाट चाहिँ सबै त्यो कुरुसले बुनेको है, धागोको होइन भाउजू?
हामी सबै
सबै माथि कुरुसले बुनेको कि उत्योको होइन, धागोले कुरुसले बुनेर कि त्यो गेम हो, गेम खेलेको सार्थक कि खानेकुरा रहेछ, के को गेम हो?
Calma, Zé Carlos, não acelere. Temos muito tempo, Zé Carlos, temos muito tempo. Temos muito tempo.
के गरेको रहेछ यहाँ? के हो यहाँ जुस बनाउँदैछ जस्तो छ, तर कुरै बुझेन भाइ।
Ó, Glória. Glória.
त्यो केही खानेकुरा चाख्न दिएको जस्तो छ होइन, तर कुरै बुझेन। जाऊँ। देखेको किन हेर्ने र केटाकेटी? ए यसले केटाकेटी हेरेको रे। ऊ यहाँनिर क्याफे रहेछ। यता माथि यो स्टेजलाई पुरै सजाएको छ। यही हो, यहाँदेखि माथि केही छैन। यो चाहिँ खानेकुरा। ल हामी चाहिँ मेला बजारबाट निस्केर यता आइपुगिसक्यौँ यहाँ पार्कमा। भाउजू यहाँ खै के को यत्रो ठुलो मूर्ति रहेछ, उता समुद्र छ। अनि यहाँ सानो चट्ट परेको एकदम सफा चिटिक्क परेको एउटा सानो पार्क रहेछ यहाँनिर। हामी चाहिँ यो साइडमा चाहिँ आएको थिएन अहिलेसम्म, तर राम्रो रहेछ। अहिले हामी यहाँ सेतुबालबाट पारी त्रोया जाने बोटको टिकट पाउने ठाउँमा जान्छौँ। ओहो हो, यहाँनिर बोट कुदिरहेको रहेछ। यहाँनिर रुखमा चाहिँ यो चरा कसरी झुन्डेछ कि? अब ऊ कसरी झुन्डेको भए परेवा केले झुन्ड्याएको? मान्छेले त त्यति यति ठुलो रुखमा त मान्छेले त लगेर झुन्ड्याउन त सम्भवै छैन, तर यो कसरी गरेर झुन्डेछ कि यता माथि?
रुख काट्नेले
केमा अड्केको छ यो?
रुख काट्नेले मार्थ्यो होला, त्यहाँ धागो बाँधेर झुन्डाइदिन पनि सक्छ।
हो र? कसो भएको रे सार्थक?
फेरि भन्नै गाह्रो छ।
भन न,
फेरि भन्नै गाह्रो छ।
गाह्रो नमानी भन न त, भन न।
त्यो काट्दाखेरि त्यो मऱ्यो होला, त्यही झुन्डाइदियो।
ए हो। यहाँ दुईजना यता टिकटक सुटरहरू, यता फोटोग्राफर दाजु भाउजू, यहाँ टिकटक बनाउनेहरू। बिचरा मोबाइल पक्राउनेलाई गाह्रो छ।
तिमी नहलाउनु है।
कसरी सार्थक? आयो। ए टिकटक सुटिङ यसरी हुन्छ है।
ल हामी चाहिँ यहाँ समुद्रको एरिया आइसक्यौँ। यहाँ चाहिँ पुरै माछा मार्ने रहेछन् कि, यहाँ फिसिङ गर्नेहरू। आमामामा, यो के भन्छ, यो यसलाई के पो भन्छ, बल्छी हानेको भन्छ है। बल्छी हान्नेहरूको यी भिड। यहाँ पर कति धेरैजना छन् यी। एक दुई लडिन्छ है बाबु। यहाँ पारी त्रोया हो, त्यो टापुदेखि नै यता वारी सेतुबाल, पारी त्रोया, यता माथि टापु। उयो चाहिँ के को सिग्नल रहेछ को नि, रातो निलो हरियो, यो बोटको सिग्नल होला। ए कति राम्रो क्युट हौ यो कुकुरको बच्चा, कति राम्रो गुडिया जस्तो। यता हिरोनीहरू। यो चाहिँ बोटको टिकट काट्ने अफिस रहेछ।
यता।
यहाँनिर बोटको टिकट काट्ने, अनि ऊ त्यो सानो पुल जस्तोमा चढेर चाहिँ अनि स्वाट्ट ऊ यहाँ ऊ अगाडि ऊ पर ऊ ऊ त्यो
खै सानो फुल खै दिदी, खै सानो फुल खै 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 सानो फुल भनेको खै त्यो फुल हो।
त्यहाँबाट चाहिँ स्वाट्टै चढेर ऊ यहाँ के माथि ऊ त्यो ऊ त्यो ऊ त्यो अनि त्यो बोटहरू यो हरियो ऊ त्यो रातो चढेर पारीपट्टि स्वाट्टै जाने अरे।
अचम्म रहेछ।
हामी चाहिँ गएको छैन, एकचोटि जानु पर्ला।
खै त नि होइन।
बालुवा छ यतातिर के गर्नु होला नि, बालुवा डाँडा काँडा काँडा।
यसको नाम के अरे सार्थक?
के यो
यसको नाम के अरे? यो यहाँ चाहिँ बोटहरू छ टन्नै सानो सानो। के गराउनु रे सार्थक? पेट पूजा गराउनु रे? किन र पेट पूजा गराउने?
किन खानु परेन क्या?
भोक लाग्यो?
लाग्दैन हजुरलाई?
यहाँ चाहिँ यसो राम्रो राम्रो बोटहरू छ भने त्यहाँबाट छिरेर।
हजुरलाई भोक लाग्दैन?
यहाँ बोटहरू, यहाँ त माछाहरू नै हुन्थ्यो, आज त छैन रहेछ। खिचम खिचम नै भर्खर खाना खाएर
हजुरलाई भोक लाग्दैन? त्यति मोटो हुनुभयो त।
भोक नलागेर मोटो भएको हो।
डाइलग त खतरा हान्थ्यो है।
अँ हो नि, सार्थकको डायलग त खत्रै आउँछ। लडिन्छ है। ल उहाँले चाहिँ यहाँनिर यस्तो खालको पाउँदो रहेछ माछा।
एकदमै
अब यस्तो हुँदो रहेछ। यी तिनवटा कसरी पक्रेको रहेछ है, ओ खतरा। अब हामी चाहिँ दिनभरि घुम्यौँ घुम्यौँ, अब चाहिँ हामी घर जान लागेको। यी पिङ्गोदोसबाट सपिङ गऱ्यौँ केही घरको सामानहरू। उता दाइ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ भिडियो इन्डिङ यति नै हो। आज रमाइलो भयो।
मलाई त हाँसै लागेन। तपाईँ एकहोरो भएर ललिपप खाँदै हिँड्नु त यत्तिकै हुनुहुन्थ्यो कि साथी ट्याक्कै भेट्नु। मलाई यो हजुरले
केही हुन्न, खानेकुरा होइन दाइ, केही हुन्न।
मलाई के लाग्छ
अनि
खालि त्यसै अघि यसो गर्नुहुन्छ।
मलाई नि केही लाग्दैन दाइ, मलाई नि केही लाग्दैन।
यत्रो झोला बोकायो भने अघि यसो गर्नुहुन्छ।
ल हामी चाहिँ घर फर्किँदा ए घुमघाम सकियो। अब
क्यामेराम्यान जल्दी फोकस गर।
क्यामराम्यान जल्दी फोकस इधर। यो फुल कस्तो राम्रो फुलेको छ कि, तर रात परेर देखिँदैन।
इधर देखो इधर।
यस्तो राम्रो फुलेको छ। यी साँझ रात पऱ्यो कि अँध्यारो भयो, त्यो भएर देखिएकै छैन। अब हामी यहाँबाट आफ्नो घरतिर प्रस्थान गर्दै।
खोलातिर होइन
भाउजूले खतरा सुहाएको छ अहिले दुईवटा ब्याग, दायाँ बायाँ। ए सार्थकको ब्यागमा त सामान राख्न सही भएछ नि त।
ए सामान राखेको छु त मैले।
ए
आउनु त
हामी त हिरोनी पल्टेर सानो ब्याग ल्यायो, लास्टमा हातमा बोक्नु पऱ्यो होइन?
होइन, पिङ्गोदोस जाने प्रोग्राम थिएन होला नि त।
थियो हो, प्रोग्राममै आएको हो।
हो।
मैले त झोला हालेर हिँडेँ बहिनी।
मैले त्यही सानो प्लास्टिक त हालेँ, यसले हालेन। यता एउटा हिरोनी छ।